यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
100 किलो सुन प्रकरणपछि फेरि विमानस्थलबाट भन्सार कार्यालयले समात्यो सुन जस्तो देखिने 4.5 किलो बढी पहेँलो धातु आखिर के हो त? परीक्षण हुँदै ललित निवास प्रकरण पक्राउ गर्न नमिल्ने अन्तरिम आदेश खारेज। गृहमन्त्री नारायण काजी श्रेष्ठको सचिवालयले लियो गणेश बस्नेत विरुद्ध उजुरी। प्रकाश सपुतको दमाई महाराज युट्युब ट्रेनिङको एक नम्बरमा प्राकृतिक ग्यासको भण्डार पत्ता लगाउन 10,000 मिटर गहिरो खाडल खन्दै चीन। नेपाली काङ्ग्रेसको बैठकमा भाँड भैलो मचियो। काङ्ग्रेस बैठकको संश्लेषण, प्रचण्ड बहुमतले गगनलाई एक्लो पार्ने, सुधारका एजेन्डा टार्ने। साइबर ब्युरोमा उजुरी परेपछि गणेश बस्नेतले भेटे गृहमन्त्री नारायण काजी श्रेष्ठलाई। सुन तस्करमा कसको संलग्नता बारे सम्पूर्ण जानकारी। सुन तस्करीमा ठूलाहरूकै मिलोमतो भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको ठोकुवा। मैले सेनाको संख्या घटाउनुपर्छ भनेको छैन, रवि लामिछानेको दावी। एयरपोर्टबाट भन्सार कार्यालयबाट सुन त्यत्तिकै बाहिर आउन सक्दैन, ठुलै नेताहरूको हात हुनुपर्छ, राष्ट्रिय स्वतन्त्रको भनाई। सुन प्रकरणमा सरकारलाई नेकपा एमाले महासचिव शङ्कर पोखरेलका 5वटा गम्भीर प्रश्न। सुन तस्करी गर्ने मालिक पक्राउ गर्न सरकारलाई दबाब दिनुपर्ने भनाई। प्रधानमन्त्री दाहाल प्रचण्ड साँझ इटालीतर्फ प्रस्थान गर्दै बीपी स्मृति दिवस यसरी मनाइँदै। र बाबुराम भट्टराई र माधव कुमार नेपाल ललित निवास जग्गा प्रकरणमा मुछिने सङ्केत देखिएपछि एकाएक आत्तिँदै पुगे बालुवाटार। प्रधानमन्त्री प्रचण्डले दिए यस्तो आश्वासन। गृह मन्त्रालय भन्छ यस्तो, प्रहरी प्रशासनले कसलाई खोज्दैछ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 100 किलो सुन प्रकरणमा सरकारलाई 4 प्रश्न गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत महासचिव शङ्कर पोखरेलले केही दिन अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेको 100 किलो सुनबारे प्रश्न गरेका हुन्। उनले सुन प्रकरणमा सत्तामा रहेका विशेष गरी माओवादी केन्द्र पक्षधरहरूबाट अरूको गालामा बिया टाँस्ने धन्दा जारी रहेको समेत बताएका छन्। उनीहरूलाई जो सत्तामा छ उसँग प्रश्न गर्नु भनेको अपराध हो भन्ने भाष्य खडा गर्न खोजिँदैछ। के कुनै एउटा राम्रो काम गरेका आधारमा सत्ता पक्षहरूले सबै प्रकारका कमजोरीबाट उन्मुक्ति पाउनु पर्दछ भन्ने सत्तापक्षीय दृष्टिकोण हो, उनले प्रश्न गर्दै भने। 100 किलो सुन प्रकरणमा पनि त राजस्व अनुसन्धान विभागको नेतृत्वले जस पाएकै छ। बाहिर सुन समातिएका आधारमा एयरपोर्टको सुरक्षा प्रणाली र भन्सार प्रशासनले उन्मुक्ति पाउँछ र अनि त्यसको नेतृत्व गर्ने सरकारवाला नेतृत्वमाथि प्रश्न उठाउने कुरा अनुचित हुन्छ र हुँदैन? सत्ताको नेतृत्व गरिरहेको सरकारवाला निकायले यी प्रश्नहरूप्रति जवाबदेही बन्नै पर्दछ। एयरपोर्ट भन्सारबाट 100 किलो सुन बढी सुन बाहिरिएको तथ्य सुराकीले दिएको सूचनाका आधारमा राजस्व अनुसन्धान विभागको टोलीले समात्न सफल भएको घटनाबाट पुष्टि भएको छ। के यसमा एयरपोर्टको सुरक्षा प्रणाली र भन्सार प्रशासनको मिलिमतो र जानकारी बिना यस्तो कुरा सम्भव हुन्छ, उनले प्रश्न सोध्दै भनेका छन्। नेपालमा अधिकांश भारतीय उत्पादनका मोटरसाइकल प्रयोगमा छन्, तर मोटरसाइकलको उपकरण चाहिँ हङकङबाट, त्यो पनि हवाई मार्गबाट पटक पटक आउनुलाई के स्वाभाविक मान्न सकिन्छ? यसमा राज्यका निकायको ध्यान जानुपर्ने होइन, उनले आक्रोश हुँदै प्रश्न सोधेका छन्। आयातकर्ता कम्पनीको मालिक एकजना दैनिक ज्यालादारीमा काम गर्ने अबोध मजदुर रहेको तथ्यले यो गिरोह कति धूर्त र पहुँचवाला रहेछ भन्ने देखिन्छ। यति ठूलो पैमानामा कारोबार हुने कम्पनीका बारेमा सरकार यसरी बेखर बस्न मिल्दछ र? अबोध मजदुरलाई प्रयोग गरेर कम्पनी दर्ता गर्ने र कारोबार गर्नेहरू को हुन्? राज्यका निकायले खोज्नु पर्छ कि पर्दैन? सत्य बाहिर ल्याउनु पर्छ कि पर्दैन? उनले सरकारलाई गम्भीर प्रश्न उठाएका छन्।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मिलिमतो बिना यति ठूलो तस्कर नहुने बताएका छन्। विराटनगरमा आज शनिबार पत्रकार सम्मेलनको आयोजना गर्दै मिलिमतो बेगर सुन तस्करी सम्भव नरहेको बताएका हुन्। मिलिमतो बिना सुन तस्कर नहुने बताउँदै उनले भने, तर कुन लेभलको कुन ढङ्गको भन्ने अनुसन्धानको विषय छ। यही कारण गृहमन्त्रीको राजीनामा माग्ने कुरा आफूहरूको एजेन्डा नरहेको बताउँदै उनले सरकारकै निकायले पत्ता लगाएको बताएका छन्। रासोपा आफ्नै लाइनमा रहेको बताउँदै उनले कुनै पनि दलको एजेन्डासँग लिनु दिनु नरहेको बताए। मुलुकमा संवैधानिक सर्वोच्चता आफूहरूको लाइन भएको भन्दै भागबण्डामा देशका महत्त्वपूर्ण पदहरूमा नियुक्ति गर्ने परिपाटी आपत्तिजनक रहेको लामिछानेको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता एवं अर्थमन्त्री डा प्रकाश शरण महतले जननायक विश्वेश्वर प्रसाद कोइरालाको साहित्यलाई गाउँ गाउँसम्म पुर्याउनु पर्ने बताएका छन्। बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 5 ले आज आयोजना गरेको कार्यक्रममा उनले पार्टीले बीपी कोइरालाको साहित्य क्षेत्रलाई छपाएर गाउँ गाउँसम्म पुर्याउनु पर्ने बताएका छन्। थोरै साक्षात्कार भएको समयमा बीपी कोइरालाले साहित्य सिर्जना गर्नुभएको थियो। त्यसलाई पछ्याएर गाउँ गाउँमा लैजान सके युवा पुस्ताले बीपीको साहित्यबाट प्रेरणा लिन सक्थे। अर्थमन्त्री डा प्रकाश शरण महतले पार्टीभित्र एकअर्काप्रति गाली गलोचको संस्कार विकसित भएको उल्लेख गर्दै उक्त सरकारले पार्टी अगाडि बढ्न नसक्ने बताएका छन्। पार्टी प्रवक्ता समेत रहेका डा महतले काङ्ग्रेसले गरेका राम्रा कामलाई आम जनतासम्म पुर्याउन नसकेको बताए। प्रजातान्त्रिक समाजको लक्ष्य लिएर अगाडि बढ्नुभएका बीपी कोइराला लोकतान्त्रिक मूल्य मान्यताका आधारमा समतामूलक समाज निर्माण हुने कल्पनाका साथ अगाडि बढ्नु भएको थियो। यसलाई कसैले भुल्न नहुने पनि महतको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी ललिता निवास जग्गा हिनामिना प्रकरणमा हिरासतमा रहेका आरोपितहरूले थुनामुक्त हुन पाऊँ भनी दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अदालतको निर्णयसँगै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ लगायतलाई मुद्दा दायर हुन्जेल हिरासतमा राख्न प्रहरीलाई बाटो खुलेको हो। हाल हिरासतमा रहेका गुरुङ, शाह र मालपोत कार्यालय डिल्ली बजारका तत्कालीन कर्मचारी धर्मप्रसाद गौतमले असार 13मा तथा सञ्चार सचिव कृष्णबहादुर राउतले असार 27मा थुनमुक्त गरिपाउँ भनी दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा गत आइतबारदेखि न्यायाधीश दय प्रकाश ढुङ्गाना र नहकुल सुवेदीको इजलासमा निरन्तर सुनाइ भएको थियो। निवेदकका तर्फबाट कानुन व्यवसायीहरू राधेश्याम अधिकारी, पंकज कुमार कर्ण तथा सुलभ खरेल लगायतले बहस गर्दै उनीहरूलाई हिरासतमा राख्नु गैरकानुनी हुने तर्क गरेका थिए। सर्वोच्चले सचिव राउतलाई पनि सशर्त थुनामुक्त गर्न आदेश दिएको थियो। ललित निवास प्रकरणमा प्रहरीले पक्राउ गर्ने संकेत पाएपछि तत्कालीन सहसचिव विरुद्ध कलाधार देउजा र टीकाराम घिमिरे सहितका 17 जना आरोपितले 2079 साउन 4मा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। साउन 19मा न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले आरोपितले मागे बमोजिम अन्तरिम आदेश जारी गरेका थिए। एक वर्ष अघि जारी भएको सर्वोच्चको आफ्नै आदेशका बावजुद पनि उही मुद्दामा उस्तै प्रकृतिका आरोपीहरू पक्राउ पर्नु न्यायको रोहमा उचित नहुने हुनाले गुरुङ र शाह लगायतका आरोपीहरू छुट्नुपर्ने कानुन व्यवसायको तर्क थियो। महान्यायाधिवक्ता दिनमणि पोखरेल तथा नायब महान्यायाधिवक्ताहरू विश्वराज कोइराला, सञ्जीव राज रेग्मी, सहन्यायाधिवक्ताहरू सूर्यराज दाहाल, लोकराज पराजुली र सोमाकान्त भण्डारीले भने ललित निवास प्रकरणमा पक्राउ परेका आरोपितले राज्य विरुद्धको गम्भीर अपराध गरेकाले थुनामा राखेर अनुसन्धान हुनुपर्ने जिकिर गर्दै सबै रिट खारेज गर्न आग्रह गरेका थिए। 6 दिनसम्म पक्ष विपक्षमा चलेको सघन बहसपछि सर्वोच्च अदालतले राउतको बाहेक सबै रिट खारेज गरेको हो। सरकारी छाप, दस्तखत, कृत्य र सङ्गठित अपराध कसुरको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेको भनी मिति 2080 असार 24मा जरुरी पक्राउ पुर्जी र थुनुवा पुर्जी दिए एजेन्ट मितिदेखि नै हालसम्म साधिकार निकाय काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानका लागि म्याथबले थुनामा राखी मुद्दाको अनुसन्धानको कार्य गरेको देखिएकाले निजको थुना गैरकानुनी नदेखिँदा निवेदन माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्नु परेन गुरुङ, शाह तथा गौतमको हकमा सर्वोच्चले भनेको छ। जग्गा हिनामिना प्रकरणको टिप्पणी उठाएको आरोपमा पक्राउ परेका तत्कालीन शाखा अधिकृत तथा हाल सञ्चार सचिव कृष्णबहादुर राउतलाई भने साधारण तारिकमा छान्ने आदेश भएको छ। राउतलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22मा हाललाई मुद्दा नचलाउने भनी छाडिदिएको थियो। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विमानस्थल स्थित भन्सार कार्यालयले सुन जस्तो देखिने झन्डै 4.5 किलो पहेँलो धातु बरामद गरेको छ। गैराती ब्याङ्ककबाट काठमाडौँ आएका थाई नागरिकको साथबाट सो परिणामको सुन जस्तो देखिने 4.5 केजी भन्दा बढी पहेँलो धातु भन्सार कार्यालयले बरामद गरेको हो। भन्सार कार्यालयका एक अधिकारीका अनुसार थाई नागरिकले बोकेको हाते झोलाबाट 10 थान बिस्कुट आकारको पहेँलो धातु फेला पारिएको हो। उनले अन्नपूर्ण पोस्टसँग भने, 10 थान बिस्कुटको आकारको सुन जस्तो देखिने पहेँलो धातु बरामद गरेका छौँ। उक्त धातु सुन हो वा होइन परीक्षणका लागि भन्सार कार्यालयले त्रिपुरेश्वर स्थित भन्सार विभागमा पठाएको छ। यता थाई नागरिक सावनले भने उक्त पहेँलो धातु सुन नभएको र आफूले धार्मिक प्रयोजनका लागि ल्याएको दावी गरेका छन्। यद्यपि भन्सार कार्यालयका अधिकारीहरूले उक्त पहेँलो धातु सुन नै हुन सक्ने आकलन गरेका छन्।